सम्पूर्ण तपाईहरुलाई नमस्कार है। र आज मलाई यहाँनिर रम्फूमा यो टुरिज्मको गेस्ट हाउसमा है, यहाँनिर मलाई रिसेप्सनको निम्ति हाम्रो सम्पूर्ण सरकारी उच्चतर माध्यमिक विद्यालयका शिक्षक शिक्षिकागण र मेरो एनएसएसको भोलिन्टियर्स र अन्य गण्यमान्य व्यक्तिहरू हामीलाई यहाँनिर स्वागतको निम्ति उहाँहरू आउनुभएको थियो। र हामीले गत 6 अक्टोबर 2025 को दिन हामीले my Bharat NSS award अथवा मेरा युवा भारत नेसनल सर्भिस स्किम एवार्ड ग्रहण गरेर हामी आज आइपुग्यौँ है। र यो एवार्ड चाहिँ जुन चाहिँ छ हाम्रो भारतको माननीय राष्ट्रपति द्रौपदी मुर्मू म्याडमले हामीलाई प्रदान गर्नुभएको थियो राष्ट्रपति भवनमा। र मसँग हाम्रो स्कुलको प्रधान आचार्य महोदय श्रीमती यङचुक डोङ्का म्याडम पनि हुनुहुन्थ्यो। हामीले दुईजनाले गएर यो एवार्ड हामीले उहाँकोदेखि रिसिभ गरेर आज यहाँनिर आएको छौँ है। र यो जुन चाहिँ यसको सेलेक्सन प्रोसिड्युर छ, यो चाहिँ तपाईँको पहिला स्कुल लेभलमा हुन्छ है, त्यहाँदेखि डिस्ट्रिक्ट लेभल, त्यहाँदेखिको स्टेट लेभलमा भएर चाहिँ त्यहाँदेखि नेसनल लेभलमा हुने गर्छ। र यसमा सर्वप्रथम हाम्रो प्रधान आचार्य महोदयको त्यो जुन चाहिँ प्रोफर्मा हुन्छ त्यसमा साइन हुन्छ भने प्रोग्राम अफिसरको, त्यहाँदेखिको लगायत तपाईँको हाम्रो स्टेट एनएसएस अफिसरको र अन्तमा गएर तपाईँको competent authority secretary sports and youth affairs government of सिक्किमको त्यसमा साइन हुन्छ। र यसमा नेसनल लेभलमा तपाईँको 6 जनाको मेम्बर कमिटी हुन्छ है, एवार्ड स्क्रुटिनी गर्नुको निम्ति 6 जनाको मेम्बर कमिटी हुन्छ। उहाँहरूले स्क्रुटिनी गरेर है हामीले 100 पेजेसको जुन चाहिँ प्रपोजल बनाउनु पर्ने हुन्छ र त्यो 100 पेजेसमा तपाईँको एक पेज पनि ज्यादा भयो भने त्यो स्क्रुटिनीमा त्यसलाई रिजेक्ट गरिन्छ है। र विशेष गरी हाम्रो सारा देशमा अहिले 42 लाख एनएसएस भोलिन्टियर्स छ भने लगभगै तपाईँको 20 लाख सम्मको यो प्रोग्राम अफिसर छ है। र त्यो मध्ये चाहिँ खालि 10जनालाई मात्रै प्रोग्राम अफिसरलाई त्यो दिने गर्छ है त्यो एवार्ड। र त्यसमा प्रोग्राम अफिसरले पाउँदाखेरि अटोमेटिकली हाम्रो युनिटले पनि पाउँछ। हाम्रो युनिट हो तपाईँको NSS unit government senior secondary school Sichey. र युनिटको बिहाफमा है हाम्रो प्रिन्सिपल म्याडमले ग्रहण गर्नुहुन्छ भने प्रोग्राम अफिसरको बिहाफमा म प्रोग्राम अफिसर स्वयंले ग्रहण गर्ने गर्छ है। र यो जुन चाहिँ एवार्ड छ तपाईँको, म एनएसएसमा लगभग 2012 सालदेखि छु है। र यो एवार्ड दिनु सुरु गरिएको थियो तपाईँको 1992देखि सुरु गरेको थियो र सिक्किममा एनएसएस सुरु भएको चाहिँ लगभग 1988 सालमा सुरु भएको थियो। तर यो जुन चाहिँ एवार्ड छ तपाईँको प्रोग्राम अफिसर क्याटेगोरीमा दिएको हो है। र प्रोग्राम अफिसर क्याटेगोरीमा म पहिलो हो, सिक्किमदेखि म पहिलो हो। अहिलेसम्म कसैले पनि तपाईँको पाएको छैन, कुनै पनि युनिटले है, कुनै पनि एनएसएस युनिटले पाएको छैन भने 2017मा भोलिन्टियर क्याटेगोरीदेखि हाम्रो नरेश छेत्रीज्यूले ग्रहण गर्नुभएको थियो। त्यति बेला म पनि थिएँ उहाँसँग है, हामी दुईजना गएर त्यति बेलाको राष्ट्रपति रामनाथ कोविन्दजीकोदेखि हामीले ग्रहण गरेको थियौँ भने भोलिन्टियर क्याटेगोरीमा नरेश छेत्रीज्यू पहिलो हुनुहुन्थ्यो भने प्रोग्राम अफिसर क्याटेगोरीमा म पहिलो बनेको छु है। र अब यो एवार्ड जुन चाहिँ दिइन्छ है, यो चाहिँ आउटस्ट्यान्डिङ सोसियल वर्क अथवा उत्कृष्ट समाजसेवाको लागि दिइन्छ। र हाम्रो युनिट हुन्छ तपाईँको स्कुलमा है, युनिटमा एउटा युनिटमा 100 जना एनएसएस भोलिन्टियर्स हुन्छ। 100 जनामा तपाईँको 50 जना क्लास 11मा, 50 जना क्लास 12मा हुन्छ है। र यसमा चाहिँ एनएसएस भोलिन्टियर्सहरू चाहिँ खालि क्लास 11 र क्लास 12को मात्रै हुन्छ, भन्नुको अर्थ चाहिँ प्लस 2मा कलेज र युनिभर्सिटीमा मात्रै हुने गरिन्छ। र उनीहरूलाई जुन चाहिँ 100 जनालाई गाइड गर्ने एकजना प्रोग्राम अफिसर हुन्छ है। प्रोग्राम अफिसरको गाइडेन्समा सबै जति पनि एक्टिभिटिसहरू हुन्छ हामीले गर्नुपर्ने हुन्छ है, सामाजिक एक्टिभिटिसहरू हुन्छ। र विशेष गरी हाम्रो मोटो छ not me but you, म होइन तर तपाईँ भनेर छ है। त्यसको मुताबिकमा हामीले जहिले पनि समाजको लागि र अरूको निम्ति हामीले कार्य गर्नुपर्ने हुन्छ है। र यसको एम्स एन्ड अब्जेक्टिभ छ तपाईँको विशेष गरी personality development through community services अथवा व्यक्तित्व विकास।
समुदायको सेवाद्वारा है यो हुन्छ भने तपाईँको त्यस्तै प्रकारले नेतृत्व विकासको पनि एनएसएसले गर्ने गर्छ है। र यस्तै धेरै धेरैवटा जति पनि सिक्किम सरकारको जनकल्याणकारी कामहरू छ, भारत सरकारको जनकल्याणकारी योजनाहरू छ, त्यसलाई चाहिँ एउटा इन्टरमिडिएटको रूपमा हामी जनजनमा लिएर जाने गर्छौँ। किनभने जनमानिसहरूलाई याद हुँदैन के कस्तो स्किम्सहरू छ भनेर, उनीहरू इलिटरेट हुन्छ अथवा उनीहरू है केही जानेको हुँदैन र त्यसलाई चाहिँ हामीले जनजनमा पुर्याउने काम चाहिँ एनएसएसको मार्फतबाट, भोलिन्टियरको मार्फतबाट, प्रोग्राम अफिसरको मार्फतबाट, युनिटको मार्फतबाट चाहिँ हामीले एनएसएस ले गर्ने गर्छ। अब एनएसएस हामी खालि एनएसएस एनएसएस भनेर भन्छौँ है। एनएसएस भनेको चाहिँ तपाईँको नेसनल सर्भिस स्किम अथवा राष्ट्रिय सेवा योजना भनेर हुन्छ। किनभने एनएसएसले तपाईँको राष्ट्रको निम्ति चाहिँ सेवा गर्छ है। र अघि मैले भनिहालेँ एनएसएसको जुन चाहिँ कन्सेप्ट छ, अवधारणा छ, त्यो हाम्रो राष्ट्रपिता महात्मा गान्धीको थियो। उहाँले चाहनुहुन्थ्यो युवाहरूलाई देश निर्माणमा लागोस्, उहाँहरूको भविष्य राम्रो होस्, समाज सेवामा लगाओस् भनेर चाहिँ उहाँले यो जुन चाहिँ कन्सेप्ट छ त्यसको अवधारणा उहाँले गर्नुभएको थियो है। र त्यो अवधारणा उहाँले राख्नुभएको थियो भने त्यसलाई 1959मा ड्राफ्टिङ गरेर चाहिँ त्यहाँदेखि चाहिँ 1969मा 24 1969मा चाहिँ पार्लियामेन्टमा बिल ल्याएर एक्ट बन्यो र 37वटा युनिभर्सिटीमा पहिलो चरणमा थियो भने 40,000 एनएसएस भोलिन्टियर्स थियो भने अहिले आएर 42 लाख या त 45 लाखसम्मको एनएसएस भोलिन्टियर्सहरू छ। र यी भोलिन्टियर्सहरू एनएसएस मात्रै एउटा यस्तो संस्था हो है जो युनिटहरू हुन्छ स्कुलमा होइन, उनीहरूले सामाजिक कामहरू चाहिँ गरिरहेको छ। सारा देशमा सामाजिक कामहरू गरिरहेको, जस्तै ब्लड डोनेसन क्याम्पहरू यो म्यान्डेटरी भयो होइन। हामीले पर्यावरण संरक्षणको विषयमा पनि हामी गर्छौँ भने स्वच्छ भारतको विषयमा पनि हामी धेरै धेरैवटा कार्यहरू गर्ने गर्छौँ है। अनि विशेष गरी हामीले मेरो रुख मेरो सन्तति जुन चाहिँ सिक्किम सरकारको यो पनि एउटा महत्त्वाकांक्षी जुन चाहिँ योजना छ, यसमा पनि हामी व्यापक रूपमा प्रचार प्रसार पनि हामी गर्ने गर्छौँ एनएसएसको मार्फतबाट, भोलिन्टियर्सको मार्फतबाट है। र त्यस्तै प्रकारले चिफ मिनिस्टर मेडिकल एसिस्टेन्स जुन चाहिँ छ होइन, त्यसको मार्फत तपाईँको 20 लाख 30 लाखसम्म हाम्रो सिक्किम सरकारले बिमारीहरू जो चाहिँ एकदमै गरिब अवस्थाको बिमारीहरू हुन्छ है, उनीहरूलाई सहयोग गर्ने गर्छ है। त्यसको पनि हामी व्यापक प्रचारहरू गर्छौँ भने अरू पनि धेरैवटा योजनाहरू छ है। पिएमजे प्रधानमन्त्री जन आरोग्य योजनाको अन्तर्गत 5 लाखसम्म तपाईँको यो फ्री ट्रिटमेन्ट हुन्छ इम्प्यानल हस्पिटलमा है। 500वटा इम्प्यानल हस्पिटल छ सारा देशमा, त्यहाँनिर फ्री ट्रिटमेन्ट हुन्छ, त्यो पनि हामी त्यसको पनि प्रचार प्रसार गर्छौँ भने जनऔषधि भारतीय जनऔषधि केन्द्र भनेर छ है, त्यो चाहिँ मान्छेहरूलाई याद थिएन। हाम्रो न्यू एसटिएनएम हस्पिटलको मुनिपट्टि बेसमेन्टमा चाहिँ भारतीय जनऔषधि केन्द्र भनेर त्यहाँ खोलिएको छ, जहाँ चाहिँ तपाईँको 50देखि लिएर 90%सम्म दबाईहरू सस्तो पाइन्छ है। यति मात्रै हो, कम्पनीको नाम हुँदैन है। अनि हामीले त्यसमा पनि प्रचार गऱ्यौँ, त्यहाँनिर हस्पिटलमा बसेर है मान्छेहरूलाई बतायो यहाँनिर चाहिँ तपाईँहरूले 50देखिको 90%सम्म यो पाउनुहुन्छ, सस्तोमा पाउनुहुन्छ भनेर हामीले प्रचार गरेर उहाँहरू त्यहाँ जानु थाल्नु भएको छ है। र अहिले चाहिँ त्यहाँनिर एकदमै खचाखच हुन्छ है। र यो यस्तो खाले योजनाहरू जति पनि छ हामीले चाहिँ जनजनमा पुर्याउने काम चाहिँ हामी एनएसएसको मार्फतबाट हामीले गरिरहेको छौँ है। र यस्तै यस्तो कार्यहरू अरू पनि छ होइन। अघि मैले भनिहालेँ not me but युको मार्फतबाट हामी काम गर्छौँ है।